हो, शानका साथ गौरवको साथ छाती फुलाएर भन्ने हो। देश बनाउने एमाले हो, कुनै लुते लाङ्ग्रेले बनाउँदैन। कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ चेन्ज आउँछ तब आउँछ, अस्ति जस्तो मान्छे आउँछ, गोली आउँछ अरे, के आउँछ अरे, के आउँछ, के क्षति हुन्छ? घर भत्किसक्यो, भ्रष्टाचार कन्ट्रोल गर भनेर घर भत्काउनु पाइन्छ? अब घर भत्क्यो त के हो त? ज्यान निकाल्छ, ल निकाल त, ल गोली हान्दा म तयार थाम्नु तयार छु, ल को छ? 600 जना हतियारधारी छन्, हेरौँ न त ल। यस्ता हावा कुरा गर्ने। त्यही भएर तपाईँहरू ढुक्क हुने। केपी बा राष्ट्रिय पिता हो, केपी बाको घर जलाएर राष्ट्रिय सम्पत्ति स्वाहा पारेका छन्, यिनीहरूलाई एक एक हिसाब हुनुपर्छ। केपी बाको घरलाई राष्ट्रिय लाइब्रेरी बनाए के हुन्थ्यो? जलाउनु पर्थ्यो? को हो त्यो जलाउने? तिनका हिसाब हुनु पर्दैन। टिकटक रिलहरू सबै यिनीहरूले मेट्छन्, तुरुन्त डाउनलोड गर्ने, एक एक खोज्ने, भद्रबाट खोज्न सुरु भइसकेको छ। प्रहरीले बुझाउने, प्रहरीका चौकीहरू जाँदा भत्का छन् त्यसलाई बनाउने, प्रहरी बाहेक केही पनि नबनाउनु। फेरि तपाईँ सबै बनाउँदै हिँड्नु होला। फेरि तपाईँहरू वडा कार्यालयमा रङ लगाउँदै हिँड्दैन, तपाईँ वडा अध्यक्ष छुट्टै बस्ने कोठा लिएर। एमालेका वडा मात्रै किन भत्काइयो त्यहाँ, अरूको वडा किन भत्काइएन? त्यसैमा फेरि अरूलाई भत्काउनु पऱ्यो भनेन। एमालेको कार्यालय भत्काउने, केपी ओलीको घर जलाउने, महेश बस्नेतको घर जलाउने, अनि महेश बस्नेत जोड्या भने रविन्द्र सापकोटाको घर जलाउने, वासुदेव थापाको घर जलाउने, के हो नियत? किरणजीलाई म एकदम स्यालुट गर्छु सिबाडलका साथीहरूलाई। लुटेराहरूले जगादेबाट पुलिसको बन्दुक लुकेर किरणको जाँदाखेरि तरबार लिएर 20 जना मान्छे निस्केपछि घर बच्यो। हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पऱ्यो भने मुलुकको हितको लागि तरबार बोक्नुपर्छ। यो कुरा तपाईँहरू नडराउने। टोल टोलमा सुरक्षा समूह बनाउने, युवा सङ्घ काङ्ग्रेस के के हो केही नभन्ने। अब युवा सङ्घ, नेभी सङ्घ, काङ्ग्रेस, एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई। ठिक छ ल, भ्रष्टाचार गरेको छ भने, भ्रष्टाचार गरेको छ भने त राज्यले जफत गर त, छानबिन गरेर। हिजो राणाहरूको हामीले दरबारलाई अधिग्रहण गरे होइन र? हिजो ललिता निवास भनेर पञ्चेहरूको अधिग्रहण गरे होइन र? आज ललिता निवास भनेर राज्यको सम्पत्ति भएन? राष्ट्रिय सम्पत्तिलाई ध्वस्त पार्ने, व्यक्तिको घर पनि त अधिग्रहण गर्न पाइन्छ नि, व्यक्तिको घर जलाउन पाइन्छ, सिंहदरबार जलाउन पाइन्छ, अख्तियार जलाउन पाइन्छ। सर्वोच्च किन जलाएको? सदन किन जलाएको? 14,000 मान्छेले जेलबाट किन भगाएको? कसले भगाएको? रविजी जेलबाट हतकडी खोलेर प्रधानमन्त्री हुन निस्क्यो होइन? भयो त प्रधानमन्त्री। अनि बालेनको सल्लाहकार अहिले गृहमन्त्री, अनि बुढापाकाले खायो भन्नु होइन? अनि अहिले ठुली आमै कति जेठी त? हाम्रो केपी बाभन्दा एक वर्ष जेठी होइन? केपी बा बुढा भयो भनेर हटाएर सुशीला कार्की एक वर्ष जेठी ठुली आमाले बनाएको होइन? अब बनाउँछिन् नि ठुली आमाले बाटो, बनाउँछिन् नि ठुलो आमाले वडा, सिंहदरबार बनाउँछिन् नि त। केपी ओली र हामीले त धराएर बनायौँ, लुम्बिनी र चाहिँ पोखरा एयरपोर्ट बनायौँ, थानकोटको सुरुङ मार्ग बनायौँ, बालकोट र बालकोटदेखि गुन्डुदेखि ठिमीदेखि भक्तपुरको अधिकांश बाटो कहीँ छ पिच हुन बाँकी। अब के गर्ने? अब सुशीला दिदीले आएर यहाँ सुनको लेपन लाउने बनायौँ त हामीले, खानपान समस्या हल गऱ्यौँ त, अस्पताल बनायौँ त, हामीले गरेर चित्त नबुझे होइन, 7 लाख घर भूकम्पमा बनायौँ त, ल बनाउँ त। अब त्यही भएर प्रहरी चौकी बनाउन हामीले सहयोग गर्ने। तालिबानी र बोके हराम जसरी हाम्रा प्रहरीहरूलाई यिनीहरूले मारेका छन्, हाम्रा प्रहरीहरूलाई लहटेका छन्। बागमती नदीमा आत्मसमर्पण गरेर भागेको प्रहरीलाई कुटी कुटी विष्णु पौडेल र महेश प्रसाद भनेर यिनीहरूले भनेका छन्। यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्, यिनीहरूसँग त कुनै सद्भाव राख्ने। अब एकजना दाइले भन्नुहुन्थ्यो के के कुरा जहाजहरू, केही जहाज होइन। जसरी हिजो माओवादीले लुटेको थियो, यिनीहरू बोके हराम हुन्, यिनीहरू तालिबान हुन्। यो खालका मान्छेहरूलाई चाहिँ हामीले एक एक गरी समाउनुपर्छ। त्यो भएर यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर लाग्ने, दह्रो मनोबल बढाउने, टोल टोलमा सङ्गठित हुने, अहिले पार्टीभन्दा माथि उठेर काङ्ग्रेस माओवादी सबै मिलेर चाहिँ गर्ने। केही छ यसमा? काहीँ समस्या छ? र यहाँ मिनबहादुर दाई जस्तो हेर्नु त, भाटभटेनी नेपालको गौरव थिएन, किन जलाएको, किन लुटेको?
कतिलाई रोजगारी दिएको?
त्यहाँभित्र मान्छे।